ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मिलनको सत्य, द्वन्द्व होइन, समन्वय नै मानवताको मार्ग हो। यो प्रवचनले मानिसहरू बीचको झगडा, विवाद र मनमुटावको कारण, त्यसका परिणामहरू र समाधानको उपायहरूको गहिरो विवेचना गर्नेछ। मानव जीवनको अन्तिम लक्ष्य सुख, शान्ति र मिलन हो। द्वन्द्वबाट कहिले दीर्घकालीन समाधान मिल्दैन। यो भनाइले मानव अस्तित्वको गहिरो सत्यलाई उजागर गर्छ। प्रत्येक मानवको अन्तर्मनमा शाश्वत शान्ति, स्थायी सुख र सबैसँग समन्वयको भावना बस्ने गर्दछ। मानिसले धन, पद, प्रतिष्ठा वा सामर्थ्य खोजे पनि अन्तत त्यो खोजको जड सुख र शान्तिमा नै रहन्छ। यदि जीवनको दिशा मिलन, मेलमिलाप र सद्भावतर्फ मोडिन्छ भने मात्र दीर्घकालीन समाधान सम्भव हुन्छ। जबसम्म द्वन्द्वमा फसिरहन्छ तबसम्म शान्तिको अनुभूति असम्भव जस्तै हुन्छ। द्वन्द्व, झगडा र टकरावले क्षणिक विजय वा तुष्टि त दिन सक्छ, तर त्यसले अन्त्य प्राय नकारात्मक प्रभाव र टुटफुटमै हुन्छ। कुनै पनि सम्बन्ध, समाज वा राष्ट्रबीच साँचो समाधान त त्यसबेला सम्भव हुन्छ जब परस्पर संवाद, समझदारी र करुणाको बाटो अपनाइन्छ। इतिहासले पनि देखाएको छ कि युद्ध वा द्वन्द्वले गहिरो पीडा र विनाश मात्र ल्याउँछ, समाधान होइन। अत मानवले यदि दीर्घकालीन समाधान खोज्न चाहन्छ भने उसले सहकार्य, प्रेम र आत्मिक समझदारीको बाटो रोज्नुपर्छ, किनभने यही मार्गले मात्र वास्तविक सुख र शान्तिमा पुर्याउँछ। झगडाको कारण तनाव, निन्द्रा नआउनु, उच्च रक्तचाप, मानसिक रोग, आर्थिक नोक्सानी, सम्बन्ध विच्छेद। झगडाको परिणाम गम्भीर हुन्छ। यो घमण्ड, स्वार्थ, गलत बुझाइ र अहङ्कार, असहिष्णुताको कारणले हुन्छ। यो भनाइले झगडाले ल्याउने नकारात्मक परिणामहरूको गहिरो चित्रण गर्छ। झगडा केवल बोलचालको तिक्तता मात्र होइन, यसको असर व्यक्ति विशेषको मानसिक, शारीरिक र सामाजिक जीवनमा गहिरो रूपमा पर्छ। निरन्तरको कलहले तनाव उत्पन्न गर्छ, जसले निन्द्रामा बाधा पुर्याउँछ अनि त्यसैको परिणामस्वरूप उच्च रक्तचाप, हृदय सम्बन्धी समस्या र मानसिक रोगहरू देखा पर्न सक्छ। व्यक्ति थकित, चिडचिडे र निराश बने हुँदा आत्मबल र कार्यक्षमता कमजोर हुन्छ। त्यसैगरी झगडाले पारिवारिक, सामाजिक र व्यावसायिक सम्बन्धहरूमा दरार ल्याउँछ। जब सम्बन्धहरूमा विश्वासको ठाउँमा रिस र द्वेष बस्छ, तब सम्बन्ध विच्छेद जस्ता पीडादायी अवस्था जन्मिन्छ। झगडाले समय, ऊर्जा र आर्थिक संसाधनको पनि ठूलो नोक्सानी गर्छ, जसले दीर्घकालीन रूपमा जीवनलाई अस्तव्यस्त बनाउँछ। त्यसकारण झगडाबाट उत्पन्न समस्यालाई समयमै बुझी समाधानको शान्तिपूर्ण मार्ग रोज्नु नै बुद्धिमानी हुनेछ। संयम, संवाद र समझदारीले मात्र जीवनलाई सन्तुलित र समुन्नत बनाउने आधार तयार हुन्छ। परिणाम, झगडाको परिणाम: तनाव, निन्द्रा नआउनु, उच्च रक्तचाप, मानसिक रोग, आर्थिक नोक्सानी, सम्बन्ध विच्छेद। झगडाको परिणाम गम्भीर हुन्छ। यो वाक्यले झगडा वा द्वन्द्वका बहुपक्षीय र गम्भीर असरलाई संक्षेपमा उजागर गर्छ। झगडा केवल शब्द वा क्रियाको टकराव होइन, यो व्यक्तिको मनोविज्ञान, स्वास्थ्य, सम्बन्ध र जीवनशैलीलाई गहिरो चोट पुर्याउने प्रक्रिया हो। मानसिक तनावको कारण बनी झगडाले निन्द्रा बिगार्छ, जो शारीरिक र मानसिक स्वास्थ्यको आधार हो। दीर्घकालीन तनावले उच्च रक्तचाप, मुटुको समस्या, डिप्रेसन र अन्य मानसिक रोगहरू निम्त्याउँछ। त्यसैगरी झगडाले पारिवारिक, सामाजिक र व्यावसायिक सम्बन्धमा असमझदारी र टुटफुट ल्याउँछ। सम्बन्ध विच्छेद, भरोसाको ह्रास, भावनात्मक दूरी यसका सामान्य नतिजाहरू हुन्। लगातारको विवादले व्यक्तिको सोच, कर्म र निर्णय क्षमतामा नकारात्मक प्रभाव पर्छ, जसले आर्थिक नोक्सानीतर्फ समेत डोर्याउँछ। झगडाले सिर्जना गर्ने यो नकारात्मक चक्रले जीवनलाई असन्तुलित, पीडादायी, निराशाजनक बनाउँछ। त्यसैले शान्तिपूर्ण संवाद, सहिष्णुता र समझदारीको बाटो रोज्नु नै दीर्घकालीन समाधानको सार्थक उपाय हो। प्रश्न, मिल्नै पर्ने हो भने किन अहिले नमिल्ने? यदि अन्ततः क्षमा, समझदारी र मेलमिलापमा पुग्नुपर्ने नै हो भने आज किन नमिल्ने? आजको मेलमिलापले भोलिको शान्ति सुनिश्चित गर्छ। यो भनाइले समयमै सहमति, क्षमा र सद्भावको मार्ग रोज्न आवश्यक छ भन्ने गहिरो सन्देश दिन्छ। झगडा र टकरावपछि पनि अन्ततः हामी क्षमा गर्छौँ, संवाद गर्छौँ र सम्बन्ध सुधार्ने प्रयास गर्छौँ भने त्यसलाई ढिला गर्नुको कुनै मतलब छैन। क्षणिक अहम, रिस वा स्वार्थका कारण आज हामीले मेलमिलाप नगरेर अनावश्यक दुःख, तनाव र टाढापन निम्त्याउँछौँ, जुन भविष्यमा फेरि फेरि मेट्नै पर्ने हुन्छ।
यदि आजै प्रेम र समझदारीका साथ अगाडि बढ्न सकिन्छ भने त्यसले भविष्यमा आउने झमेलाहरूलाई रोक्न सक्छ। आजको सानो क्षमा, एक कदम अगाडि बढेको सहकार्य वा माफ गर्ने निर्णयले भोलिको गहिरो सङ्कट टार्न सक्छ। मेलमिलापको मार्ग न केवल सम्बन्ध सुधार्ने उपाय हो, यो आत्मशान्ति, मानसिक स्वास्थ्य र सामाजिक समरसताको जग पनि हो। त्यसैले बुद्धिमान व्यक्ति कहिल्यै मेलमिलापलाई पछाडि धकेल्दैन। ऊ जान्दछ कि आजको समझदारीले नै भोलिको शान्तिलाई सुरक्षित बनाउँछ। समाधानको उपाय के त? आत्मचिन्तन, संवाद र सहनशीलता, क्षमा र समर्पण, आध्यात्मिक साधना, परोपकारको भावना, यी सबै मानवीय जीवनलाई उचाइमा पुर्याउने मूल स्तम्भहरू हुन्। आत्मचिन्तन, आफ्नो व्यवहार, विचार, कर्मको निष्पक्ष समीक्षा गर्नु आत्मचिन्तन हो। यसले आत्मज्ञानको ढोका खोल्छ, गल्तीलाई स्वीकार्न सिकाउँछ र सुधारको मार्ग देखाउँछ। आत्मचिन्तनले हामीलाई प्रतिक्रियात्मक जीवनबाट सचेत जीवनतर्फ डोर्याउँछ। संवाद र सहनशीलता भनेको समस्या समाधानको मूल कुञ्जी भनेको संवाद हो। संवाद सफल बनाउने शक्ति सहनशीलतामा निहित हुन्छ। अरूको दृष्टिकोण बुझ्न, सुन्न र आफूलाई संयमित राख्न सक्नु सहिष्णुता हो। जब संवाद र सहनशीलता जोडिन्छ, तब द्वन्द्व शान्तिमा रूपान्तरण हुन्छ। क्षमा र समर्पण। क्षमा भनेको बोझ हटाउने शक्ति हो। अरूलाई मात्र होइन, आफूलाई पनि मुक्ति दिने माध्यम। समर्पणले आत्मकेन्द्रित अहङ्कारले हराएर जीवनलाई दिव्य उद्देश्यसँग जोड्छ। यी दुई गुणले सम्बन्धलाई पुनर्निर्माण गर्दछ र हृदयलाई हलुका बनाउँछ। आध्यात्मिक साधना, योग, ध्यान, प्रार्थना वा सत्सङ्ग जुनसुकै माध्यमबाट गरिए पनि साधना आत्माको शुद्धि र चित्तको स्थिरताको लागि अपरिहार्य छ। यसले जीवनलाई गहिरो अर्थ दिन्छ र द्वन्द्वभन्दा परको शान्तिको अनुभूति गराउँछ। परोपकारको भावना, आफ्ना सीमित स्वार्थभन्दा माथि उठेर अरूको हितको लागि काम गर्नु परोपकार हो। साँचो मानवता यहीँबाट सुरु हुन्छ। जब हामी अरूको पीडालाई आफ्नै पीडाको रूपमा महसुस गर्छौँ, त्यहाँ द्वन्द्व होइन, सहकार्य जन्मिन्छ। आध्यात्मिक जागरणको आवश्यकता हो। जब व्यक्ति आत्मालाई बुझ्छ, तब उसले अरूलाई चोट पुर्याउनै सक्दैन। आध्यात्मिक ज्ञानले द्वन्द्वको अन्त गर्छ। यो भनाइले आत्मज्ञान र आध्यात्मिक चेतनाको गहिरो प्रभावलाई सङ्केत गर्दछ। जब मानिसले आत्माको वास्तविक स्वरूपलाई चिन्छ कि ऊ केवल शरीर, मन वा इन्द्रिय होइन, तर शुद्ध चेतना हो, तब ऊ अहङ्कार, ईर्ष्या, लोभ र द्वेष जस्ता नकारात्मक प्रवृत्तिहरूबाट माथि उठ्छ। आत्मबोधले व्यक्तिभित्र दया, करुणा, क्षमा र सहिष्णुताको स्रोत खोल्छ, जसले उसलाई अरूलाई दुःख दिनु त के, सोच्न पनि दिँदैन। अहङ्कार र अज्ञानताबाटै द्वन्द्व जन्मिन्छ र तिनको अन्त्य आध्यात्मिक ज्ञानले मात्र सम्भव हुन्छ। जब चेतनाको स्तर उठ्छ, तब व्यक्ति भिन्न मत, व्यवहार वा संस्कार भएका मानिसहरूसँग पनि सहअस्तित्वको भावमा बाँच्न सिक्दछ। आत्मज्ञानले मै तँको भेद हटाएर सबैमा एकता देख्ने दृष्टि दिन्छ। यही एकता र समर्पणको अनुभूति द्वन्द्वलाई परिवर्तन गरेर शान्ति, मेलमिलाप र प्रेमको स्थायी आधार बनाउँछ। आध्यात्मिक ज्ञान त्यसैले केवल धार्मिक अभ्यास होइन, यो मानवता र विश्व शान्तिको आधार हो। मिलनको सत्य द्वन्द्व होइन, समय नै मानवताको मार्ग हो। झगडाको कारण अघि नै झगडा अचानक हुँदैन, यो बिउ मनमा धेरै पहिले रोपिएको हुन्छ। अहङ्कार, म नै ठिक भन्ने सोच, अपेक्षा र निराशा, आफूले चाहे अनुसार नपाउँदा रिस उठ्छ, असमझदारी, संवादको कमी र गलत बुझाइ, अहं केन्द्रित दृष्टिकोण, अरूको पीडा बुझ्न असमर्थ हुनु र पुराना दुःख वा घाउ जुन समयमै समाधान भएन भने। झगडाका मानसिक, शारीरिक र आर्थिक परिणामहरू। झगडाले क्षणिक जित दिन सक्छ, तर दीर्घकालीन हार ल्याउँछ। मानसिक असर, तनाव, चिडचिडेपन, डिप्रेसन, आत्मग्लानि हुन्छ। शारीरिक असर, उच्च रक्तचाप, अनिद्रा, मुटु रोग, थकान हुन्छ। आर्थिक असर, कार्यक्षमता घट्छ, झगडाबाट काम बिग्रिन्छ, पारिवारिक वा व्यापारिक टुटफुट हुन्छ, सम्बन्ध विच्छेद, प्रेम र भरोसाको ठाउँमा क्रोध पस्छ। समाधानको उपायहरू। झगडा टार्न सकिन्छ, समाधान सम्भव छ। संवाद र सहनशीलता, मनमा लागेको कुरा सहनशीलताका साथ राख्ने बानी, समयमै क्षमा माग्ने र दिने साहस हुनुपर्छ। दृष्टिकोण परिवर्तन, मेरो होइन हाम्रो सोच विकास गर्नुपर्छ। मौनको शक्ति, प्रतिक्रिया दिनु अघि सोच्ने गर्नुपर्छ र मिलनलाई प्राथमिकता दिनुपर्छ। अन्ततः हामीलाई साथ चाहिन्छ, टकराव होइन। आत्मचिन्तन र आध्यात्मिक जागरणको भूमिका पनि छ। आफ्नो गल्ती हेर्नु आत्मचिन्तन हो। जब व्यक्ति आत्मालाई चिन्छ, तब ऊ अरूलाई दोष दिन रोकिन्छ।
आध्यात्मिक अभ्यासले अहङ्कार हटाउँछ, करुणा जगाउँछ। आत्मा सबैमा समान छ भन्ने अनुभूति भएपछि झगडाको अर्थ हराउँछ। योग, ध्यान, सत्सङ्ग, धार्मिक ग्रन्थहरूको अध्ययन गर्ने, यी सबैले हाम्रो मनलाई शान्त, स्थिर र संवेदनशील बनाउँछ। अन्त्यमा मिलन अनिवार्य छ भन्ने तथ्य। यदि अन्ततः क्षमा, समझदारी र मेलमिलापमा पुग्नु पर्ने नै हो भने आजै किन नगर्ने? झगडाले हामीलाई अन्ततः त्यही स्थानमा ल्याउँछ जहाँ प्रेम, सहमति र मिलन बस्नुपर्छ। आजको मेलमिलापले भोलिको शान्ति सुनिश्चित गर्छ। मिलनमा नै शान्ति, समृद्धि र आत्मिक सुख बस्छ। अन्तमा जसरी नदीहरू अन्ततः सागरमा गाभिन्छ, त्यसै गरी मानिसहरू पनि अन्ततः प्रेम, समझदारी र मेलमिलापमा पुग्नै पर्छ। तसर्थ किन आज नै त्यो बाटो नअपनाउने? शान्ति हाम्रो छनतमा छ। निष्कर्ष, दुई जलबिन्दु नदीमा मिल्नै पर्छ, दुई आत्मा पनि जीवनमा अन्ततः मिल्नै पर्छ। तदर्थ द्वन्द्व होइन, समन्वयको बाटो रोजौँ। यो भावपूर्ण भनाइले जीवनको मौलिक सत्य उजागर गर्छ। जलबिन्दुहरू जस्तै हामी सबै पनि फरक रूप, अनुभव र सोच भएका व्यक्ति हौँ, तर हाम्रो गन्तव्य समान छ। मिलन, एकता र शान्तिको महासागरमा समाहित हुनु। आत्माहरूबीचको फरक सोच, संस्कार वा परिस्थितिहरू भए पनि अन्ततः उनीहरू स्नेह, समझदारी र आत्मिक समर्पणमा एकाकार हुनुपर्छ। द्वन्द्व क्षणिक अभिव्यक्ति हो, समन्वय दीर्घकालीन समाधान। समन्वयको बाटो अपनाउनु भनेको अहङ्कारभन्दा माथि उठ्नु, अरूलाई बुझ्ने प्रयास गर्नु र प्रेमको माध्यमबाट टाढिएको दूरी हटाउनु हो। जब हामी समन्वयको बाटो रोज्छौँ, तब जीवनमा केवल मेलमिलाप मात्र होइन, आत्मिक शान्ति, सम्बन्धको मिठास र साँचो मानवता पनि फस्टाउँछ। त्यसैले टकराव होइन, संवाद, समझदारी र सहकार्यको बाटो रोजौँ। यही बाटोले दुई आत्मालाई एक बनाउँछ। अन्तिम सन्देश र प्रेरणा। शान्ति नै शक्ति हो, मेलमिलाप नै विजय हो, प्रेम नै मानवताको मूल हो। यो गहिरो भनाइले मानव जीवनका तीन आधारभूत मूल्यहरूलाई उजागर गर्छ। प्राय मानिसहरू शक्ति भन्नासाथ बाह्य बल, प्रतिस्पर्धा र जितलाई बुझ्छन्, तर साँचो शक्ति भनेको अन्तर्मनको शान्ति हो, जुन न त हिंसाबाट आउँछ न त अहङ्कारबाट। जसले आफ्नो भावनालाई नियन्त्रण गर्न सक्छ, क्षमाशील हुन सक्छ र तनावपूर्ण परिस्थितिमा पनि शान्त रहन सक्छ, ऊ नै वास्तवमा शक्तिशाली हो। मेलमिलाप कुनै कमजोरी होइन, बरु त्यो नै साँचो विजय हो। जहाँ अहङ्कार होइन, समझदारीले जित्छ। मेलमिलापले दुई मनको दूरी हटाउँछ र सम्बन्धलाई पुनर्जीवित दिन्छ। अनि प्रेम, त्यो त सम्पूर्ण मानवताको मूल छ। जहाँ प्रेम छ त्यहाँ द्वेष टिक्दैन। जहाँ प्रेम छ त्यहाँ करुणा, सेवा र सहअस्तित्वको भावना पलाउँछ। यदि हरेक मानिसले शान्ति, मेलमिलाप र प्रेमलाई जीवनको मूल आधार बनायो भने संसारमा साँचो मानवीयता स्थापित हुनेछ। अब प्रश्नोत्तर, केही प्रश्नहरू। यदि तपाईँहरूको मनमा कुनै प्रश्न वा जिज्ञासा छ भने कृपया मेसेजबाट सोध्न सक्नुहुन्छ। यहाँ झगडा, शान्ति, मिलन विषयमा केही प्रश्नहरू र उत्तरहरू समेत दिनेछु। पहिलो, झगडा किन हुन्छ? झगडा मुख्यतः अहङ्कार, असमझदारी, गलत सञ्चार, स्वार्थका कारण हुन्छ। दोस्रो, झगडाले मानिसको स्वास्थ्यमा कस्तो असर गर्छ? तनाव र चिन्ताले उच्च रक्तचाप, अनिद्रा, मानसिक रोग जस्ता समस्या निम्ति आउँछ। तेस्रो, झगडा भएपछि समाधान कसरी गर्ने? शान्त मनले संवाद, सहिष्णुता र क्षमाको माध्यमबाट समाधान गर्नुपर्छ। 4, आत्मचिन्तनले झगडा कम गर्न कसरी मद्दत गर्छ? आत्मचिन्तनले आफ्नो गल्ती र कमजोरी बुझ्न सहयोग गर्छ, जसले सम्बन्ध सुधार्न मद्दत गर्छ। 5, किन क्षमा गर्नु महत्त्वपूर्ण छ? क्षमाले मनको बोझ हटाउँछ र सम्बन्ध पुनर्स्थापना गराउँछ। 6, आध्यात्मिक साधनाले कसरी शान्ति ल्याउँछ? ध्यान, योग र प्रार्थनाले चित्तलाई स्थिर र मनलाई सकारात्मक बनाउँछ। 7, कसरी हामी सहिष्णुता बढाउन सक्छौँ? अरूको दृष्टिकोण बुझ्न र स्वीकार सिकेर सहिष्णुता बढाउन सकिन्छ। 8, झगडाबाट आर्थिक नोक्सानी कसरी हुन्छ? झगडाले कार्यक्षमता घटाउँछ, सम्बन्ध बिग्रिन्छ र व्यापार वा जागिरमा असर पर्छ। 9, मिलनको महत्त्व के हो? मिलनले शान्ति, सहयोग र सुमधुर सम्बन्ध कायम गर्छ। 10, कसरी हामी आफ्नो जीवनमा शान्ति कायम राख्न सक्छौँ? नियमित ध्यान, सकारात्मक सोच, सहिष्णुता र प्रेमपूर्ण व्यवहारले शान्ति कायम राख्न सकिन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।